विद्यार्थी भाइ बहिनीहरू, म यो ऐच्छिक गणित ओपिटी म्याथ कक्षा 10 को 2083 सालदेखि नयाँ मोडल क्वेसनको आधारमा, नयाँ कन्टेन्टको आधारमा प्रश्नहरू सोधिनेछन् एसीमा, र म त्यसैको आधारमा रहेर मैले यो भिडियो बनाउँदैछु। र यो विगतमा पनि धेरै भाइ बहिनी यो भिडियो मन पराइदिएको, किनभने अप्सन म्याथको विगतको मैले धेरै भिडियो बनाएको थिएँ, तर मैले त्यो सबै डिलिट गरिसकेँ, किनभने त्यो कोर्स त्यो सबै ओल्ड कोर्स भयो र मैले यो न्यू कोर्सबाट मैले फेरि भिडियोहरू बनाउन थालेको छु र यसमा म बिचबिचमा कम्पलसरी म्याथको पनि बनाउने छु। र यसमा मैले इङ्ग्लिस र नेपाली दुईटै भाषाहरूलाई म प्रयोग गर्नेछु। जस्तो यसलाई नेपालीमा चाहिँ संयुक्त फलन भनिन्छ है, संयुक्त फलन भनिन्छ। अब यहाँ कम्पोजिट फङ्सन, र विशेष गरेर म मोडल क्वेसनलाई आधार बनाएर चाहिँ भिडियोहरू म बनाउने छु। हाम्रो टेक्स्टबुकमा भएका सबै कुराहरू पढिरहनु आवश्यक छैन। हाम्रो विशेष गरेर मोडल क्वेसनलाई बेस मानेर त्यसको आधारमा हामीले तयारी गर्न सक्यौँ भने हामीले पास मात्रै होइन, राम्रो ग्रेडहरू प्राप्त गर्नु चाहिँ हामी सक्दछौँ है। अब यसलाई चाहिँ हामीले कसरी गर्छौँ भने कम्पोजिट फङ्सनमा यहाँ दुईवटा हुन्छ, संयुक्तको अर्थ त्यही हो नि त होइन। जस्तै यहाँनिर हेरौँ है त, अब if function f define a to b and function g define b to c are defined. If function f define a to b and function g b to c are defined, then the function of f and g is also defined and written as. अब यसलाई function of f and g भनिन्छ, तर यसलाई चाहिँ रिटेन चाहिँ के गर्नुपर्छ, यसलाई g f गर्नुपर्छ। G circle f पनि भन्छ, f A to C, A to C। यसलाई चाहिँ हामीले यसरी लेख्छौँ। जस्तै हामी एउटा एक्जाम्पल हेरौँ। जस्तै यहाँनिर फर इक्जाम्पल यहाँ तिनवटा छ हुनुपर्छ है, यहाँ तिनवटा हुनुपर्छ। यो जुनसुकै एक्जाम्पल एउटा मैले राखेँ, यो मानौँ ए, यो बी र यो सी। अब यो पहिलो फङ्सन चाहिँ यहाँनिर एफ ले गर्छ, एफ, अनि यो दोस्रो फङ्सन चाहिँ हामीसँग जी छ। अब यसको इलिमेन्ट मैले एकछिन राखेँ है, मैले थोरै राखेँ, 1 2 अनि मैले 3 राखेँ। मानौँ यो चाहिँ 2 ले बढ्छ, जस्तो 1 मा 2 जोडो भने यो 3, 2 मा 2 जोडो भने 4, 3 मा 2 जोडो भने 5। यो चाहिँ फङ्सन चाहिँ हो, तर 2 ले बढ्दैछ। जस्तो 1 मा 2 जोडो भने 3, 2 मा 2 जोडो भने 4, 3 मा 5 भयो। यसको फेरि यतातिर छ मानौँ है, मानौँ यो 3 को रिलेसन चाहिँ ए सँग भयो, 4 को रिलेसन बी सँग भयो, 5 को चाहिँ सी सँग छ। भनेपछि यो फङ्सन एफ यो भयो, यो फङ्सन जी भयो। अब यसलाई हामीले लेख्दा चाहिँ यसरी यो लेख्दा चाहिँ हामीले कसो लेख्छौँ भने भन्दा चाहिँ यसले हामीले भन्दा चाहिँ के भन्नुपर्छ, function of f and g भन्नुपर्छ, एफ एन्ड जी। तर हामीले यहाँ लेख्दाखेरि एफजी लेख्यो भने चाहिँ गल्ती हुन्छ, किनभने यो फङ्सन जी चाहिँ पहिला एफ भएपछि मात्रै आउने हो नि त। जस्तै यो जी को सम्बन्ध कसरी आयो त, पहिला एफ को सम्बन्ध भयो अनि माथि जी को सम्बन्ध आयो। हामी भन्दा चाहिँ फङ्सन एफ एन्ड जी भन्छौँ, तर यसलाई लेख्दा चाहिँ के लेख्नुपर्छ, जी यसलाई सर्कल एफ लेख्नु पर्यो। यसलाई अफ पनि भन्छ है, जी अफ एफ। हामी यसलाई चाहिँ यसो लेख्नु पर्यो, किनभने पहिला एफ को फङ्सन हुन्छ अनि त्यो आएको चाहिँ जी ले फंक्सन गर्छ। अघि पनि मैले भनेको थिएँ एफ को यो आउटपुट हो, एफ को यिनीहरू आउटपुट हुन्, यसको रेन्जहरू भयो है। जस्तै यो एफ को यो आउटपुट चाहिँ जी को इनपुट हुन्छ, यसले जे जे आउटपुट गर्यो जी को त्यो चाहिँ इनपुट भयो। 1 को आउटपुट 3, 3 को रिलेसन ए भयो, त्यसले 1 कमा ए भयो। 2 को रिलेसन 4, 4 को रिलेसन बी, 2 कमा बी भयो। त्यसो भएको हुनाले हाम्रो यहाँ भन्दा चाहिँ हामीले के भन्छौँ, composite function of f and g भन्छौँ, तर लेख्दा चाहिँ हामीले जी सर्कल एफ अथवा जी अफ एफ भनेर लेख्नुपर्छ, नत्र यो चाहिँ गल्ती चाहिँ हुन्छ है। यो चाहिँ कारण चाहिँ त्यो हो। त्यस कारणले हामीले यहाँनिर F circle F of G लेख्यौँ भने चाहिँ पहिला जी को काम भएर मात्रै एफ को हुन्छ भन्ने अर्थ चाहिँ लाग्छ। अब यसको हामीले पियर्स लेख्न पर्यो भने चाहिँ यसो लेख्नु पर्ने हुन्छ, जस्तै 1 कमा ए, 1 को रिलेसन 3, 3 को ए, 1 कमा ए, अनि त्यसरी 2, 2 को सम्बन्ध 4, 4 को बी, अनि 2 कमा बी, 3 5 सी भनेपछि 3 कमा सी। हाम्रो यो चाहिँ यस्तो प्रकारको चाहिँ समूह चाहिँ बन्दछ है। यो चाहिँ हाम्रो जी सर्कल एफ, अर्थात् पहिला एफ को काम हुन्छ अनि मात्र के हुन्छ, जी को काम हुन्छ। त्यही कारण यो भन्दा र लेख्दा फरक छ। The composite function of f and g but written G F. हामीले भन्दा चाहिँ एफ एन्ड जी नै भन्छौँ, तर लेख्दा चाहिँ हामीले के लेख्नुपर्छ, जीएफ चाहिँ हामीले लेख्नुपर्छ हैन, नत्र यसको मिनिङमा के हुन्छ त, फरक हुन्छ। अब म इन्भर्स फंक्सनको बारेमा छलफल गर्नेछु। यो इन्भर्स फंक्सन सबै फंक्सनको चाहिँ हुँदैन, सबै फंक्सनको इन्भर्स फंक्सन हुँदैन। इन्भर्स फंक्सन हुन लागि हामीलाई दुईवटा महत्त्वपूर्ण आधारहरू हुनुपर्छ है। अब inverse function is possible, inverse function is possible only for के को लागि हुन्छ भन्दाखेरि यसको के हुनुपर्छ, 1 to 1 and number 2 मा अन टु फंक्सन। यो दुईटा फंक्सन भयो भने मात्रै हुन्छ। 1 to 1 function हुनु पर्यो एन्ड अन टु फंक्सन। यो दुईवटा शर्तहरू भएन भने, यो कन्डिसनहरू भएन भने इन्भर्स फंक्सन चाहिँ हुँदैन, not possible हैन। इन्भर्स फंक्सन चाहिँ पोसिबल चाहिँ only for 1 to 1 and onto function. यो दुईवटा कन्डिसन भएन भने चाहिँ इन्भर्स फंक्सन चाहिँ हुँदैन। सबैभन्दा फर्स्ट अब इन्भर्स फंक्सन भनेको चाहिँ कस्तो अथवा भन्दाखेरि इन्भर्स फंक्सनको लागि त अब पहिला त्यो 1 to 1 को कुरा गर्छु। यो 1 to 1 भनेको चाहिँ कस्तोलाई भन्छ भने यहाँनिर कुनै ANB भन्ने छ। 1 to 1 भनेको यसको एउटा इलिमेन्टले यसको एउटा इलिमेन्टसँग मात्रै रिलेसन कायम गर्नुपर्छ। यसको एउटा, यसको एउटा, यसरी एक एकवटा भयो भने यसलाई हामीले 1 1 फंक्सन भन्छौँ। यसको पनि एउटा, यसको जस्तै भनौँ न यहाँ 1, अलि एकले बढ्यो भने 2, अनि यहाँ 2, यहाँ 3, यस्तो भयो भने 1 1 भनिन्छ है। अब अन टू भनेको चाहिँ कस्तो भने यहाँ कुनै पनि खाली हुनु हुँदैन, यहाँ कुनै पनि इलिमेन्ट खाली हुनु हुँदैन। तर कतिपय अवस्थामा हाम्रो के हुन्छ भने यो यसरी फंक्सन हुन्छ, यो 1 1 हुन्छ। जस्तै भनौँ न 1 2, यहाँ पनि यस्तो 2 3, यहाँ 4, यसरी पनि हुन सक्छ क्या हैन, यता पनि हुन सक्छ। यताको चाहिँ कुनै पनि इलिमेन्ट खाली हुनु हुँदैन, त्यो फंक्सनै हुँदैन। तर यतातिर चाहिँ इलिमेन्ट खाली भयो भने पनि फंक्सन चाहिँ हुन्छ, यो पनि फंक्सन चाहिँ हो, तर यसको इन्भर्स चाहिँ हुँदैन। किनभने यो फंक्सन हो, यसलाई उल्टाउनु बित्तिकै यो त यता आउँछ, यो त उल्टिन्छ नि त, यताको मान चाहिँ 2 3 अनि यो 4 आउँछ, अनि यहाँ 1 हुन्छ, यहाँ 2 हुन्छ। यसको रिलेसन योसँग, यसको रिलेसन योसँग, यसको त रिलेसन त हुँदैन।
तर यो चाहिँ फङ्सन चाहिँ हो, फेरि यो चाहिँ फङ्सन भयो, तर यसले रिभर्स गर्नु बित्तिकै यो फङ्सन हुँदैन। त्यस कारणले अन्टु फङ्सन भनेको चाहिँ यो जुन यतातिरको बी साइडमा छ, सेकेन्ड जुन सेट हुन्छ, यसमा पनि सबै इलिमेन्ट्सहरू चाहिँ के हुनुपर्छ, फर्स्टसँग चाहिँ के छ रिलेसन भएको हुनुपर्छ, कुनै पनि खाली चाहिँ हुनु हुँदैन। जस्तो अहिले यो हाम्रो के छ 1 1 पनि छ, यो अन्टु पनि छ, यहाँ कुनै पनि अरू इलिमेन्टहरू छैन। यति बेला यसको इन्भर्स फङ्सन पोसिबल हुन्छ। इन्भर्स भनेको यताको यता आउनु पर्यो नि त हैन। सपोज यो हाम्रो यो एक्स भेल्यु यो why value भयो भने यो त यता आउँछ नि त हैन, यो यता आउँछ, यो यता आउँछ, अनि 2 यो यतातिर आउँछ, यो यतातिर आउँछ। अहिले मैले यहाँ यो वाइ र एक्स भने होला, यो एक्स यो वाइ हुन्छ हैन। र त्यसपछि हाम्रो यहाँ के हुन्छ भने यो यतातिर आउँछ, यो वाइ चाहिँ यतातिर आउँछ, यो एक्स चाहिँ यतातिर आउँछ। इन्भर्स भनेपछि त त्यसरी भयो नि त। यो वाइ को भेल्यु जति चाहिँ एक्समा आयो अनि एक्स को भेल्यु जति वाइमा गयो। त्यसैले पनि यसलाई हामीले इन्टरचेन्ज गर्छौँ क्या, यसलाई इन्टरचेन्ज गर्छौँ, यसलाई हामीले इन्टरचेन्ज गरेर यो वाइलाई हामी एक्स पार्छौँ अनि यो एक्सलाई चाहिँ वाइ पार्छौँ। त्यसलाई इन्टरचेन्ज गर्नुपर्ने कारण चाहिँ त्यो हो। अब यहाँ ठ्याक्कै कुरा चाहिँ के बुझौँ है, धेरै यहाँ गन्थन नगरिकन इन्भर्स फङ्सन हुनलाई दुईटा कन्डिसन चाहिन्छ, एउटा वान टु वान चाहिन्छ, अर्को चाहिँ अन टु फङ्सन चाहिन्छ। अदरवाइज यो इन्भर्स फङ्सन हुँदैन है। यो कन्डिसन भयो भनेपछि inverse function is possible only for one to one and onto function. अब यहाँ हेरौँ है त, अब एउटा एक्जाम्पल यहाँ म देखाउँदैछु। जस्तै यहाँनिर fx equal to 2x minus 3 है। अब यसलाई फाइन्ड f inverse x। अब यसलाई इन्भर्स फङ्सन हामीले निकाल्नु पर्यो भने कसरी निकाल्ने है। अब यसलाई हाम्रो प्रोसेस त के हुन्छ भने यो fx को ठाउँमा हामी y लेख्न पाउँछौँ। किन त्यसरी हुन्छ भने यो दुईवटा फङ्सनहरूमा यो x हुन्छ, यो y हुन्छ है। यो यसरी यसको त फङ्सन हुन्छ, यो y भन्ने भेल्यु चाहिँ फङ्सन भएपछि मात्रै आउँछ। जस्तो यो केही न केही त फङ्सन हुन्छ, जस्तो यसले जोड्ने काम गर्छ अथवा घटाउने काम गर्छ अथवा गुणा गर्ने काम गर्छ, केही न केही काम गर्छ क्या। यो त्यतिकै एक्स भेल्युबाट वाइ भेल्यु चाहिँ आउँदैन। जस्तै यहाँनिर यहाँ 1 छ, 2 भयो, 2 भयो, 3 भयो भने यो फङ्सनले के काम गर्यो, 1 प्लस गर्यो हैन। 1 मा 1 प्लस गर्यो 2, 2 मा 1 प्लस गर्यो 3 हैन। त्यस्तै प्रकारले केही न केही त काम गर्छ। अनि त्यसपछि यो y भन्ने भेल्यु चाहिँ कसरी आउँछ, फङ्सन भएर आउँछ क्या। त्यही कारणले y equal to हाम्रो fx हुन्छ। y भन्ने भेल्यु चाहिँ फङ्सन भएर मात्रै आउने हुन्छ। त्यस कारणले हामीले के गर्छौँ भने let y equal to fx equal to 2x minus 3। यसलाई अब हामीले y मान्छौँ। अब हामी यो fx को ठाउँमा y मात्रै राखेर काम गर्छौँ। काम गर्नु सजिलो। यो fx लाई हामी हटाइदिन्छौँ, y equal to 2x minus 3। अब यहाँ के गर्छौँ हामीले भन्दाखेरि यो इन्भर्स फङ्सन हुन लागि यो y को भेल्यु जति सबै x मा आउँछ, x को भेल्यु जति सबै y मा जान्छ। सो इन्टरचेन्ज, यहाँ हामी के गर्छौँ, interchanging changing x and y। अब हामीले यहाँ साटासाट गर्छौँ, x र y लाई साटासाट गर्छौँ। यो y x बन्छ, यो x अब y बन्छ -3। यसरी यसलाई हामीले साट्ने काम चाहिँ गर्छौँ है। साटासाट भयो नि त। अब यसपछि यो y x बन्यो, यो x y बन्यो, किनभने अघि मैले यहाँ माथि देखाए जस्तै x को y तिर आउँछ, y चाहिँ x को तिर जान्छ। अब के गर्नुपर्छ, फेरि y को मान निकाल्नु पर्यो। अब यो -3 यता आउँछ, x plus 3 equal to 2y। अनि फेरि y को मान निकाल्नुपर्छ हामीले, y बराबर अब डाइरेक्ट गर्दा पनि हुन्छ हैन, x plus 3 by 2। यो y को मान चाहिँ y equal to x plus 3 by 2 आयो।
अब यो y त सुरुमा थिएन, यो त सुरुमा त x थियो, त्यसलाई हामीले उल्टाएर y बनाएको, त्यस हुनाले यो y को ठाउँमा हामीले f inverse लेख्छौँ, f inverse x लेख्छौँ अनि बराबर x plus 3 by 2 लेख्छौँ क्या। हामीले फेरि यो y लाई चाहिँ यसरी उल्टो लेख्नुपर्छ। किन यसरी भयो भन्दाखेरि यो x, यो y सुरुमा x थिएन। जस्तै यहाँनिर हेरौँ त, यो 1 x y 2 x 2 y 3, पछि यसलाई हामीले विपरीत निकाल्नु पर्यो, इन्भर्स गर्नु पर्यो भने यो 2 लाई x भ्यालुमा ल्याउनु पर्यो, 3 पनि x मा लानु पर्यो, यो 1 y मा, यो 2 पनि y, भनेपछि यो ठ्याक्कै उल्टो काम गर्यो। अब यो चाहिँ यसरी पोजिटिभ भयो भने यो चाहिँ नेगेटिभबाट काम गरिदियो क्या, नेगेटिभ भइदियो, y को भ्यालु x मा आयो, x को भ्यालु y मा गयो। त्यस कारणले पनि हामीले यो y लाई x मा कन्भर्ट गर्यौँ, यो x लाई y मा कन्भर्ट गर्यौँ, हैन, कन्भर्ट गर्यौँ। तर यो y value त x बाटै आएको हो, तर यो काम केले गरेको हो त? इन्भर्सले गरेको हो नि त, इन्भर्सले गरेको छ। त्यस कारणले यसलाई हामीले यसरी इन्भर्समा राख्यौँ है, र त्यस कारणले हाम्रो इन्भर्स चाहिँ यस प्रकारले प्राप्त चाहिँ हुन्छ है। अब मैले एउटा क्वेसन बनाएँ, fx equal to 2x plus 3। यो एउटा दुईटा जानेपछि बाँकी सबै उस्तै हुन्छ है। फाइन्ड 2x plus 3। अब यहाँ यो fx equal to 2x plus 3, find f inverse x, then f inverse minus 1। यस्तो खालको मात्रै पनि हामीले दिनु सक्छ। पहिला यो इन्भर्स देख्नु बित्तिकै पहिला हामीले f इन्भर्सको मान निकाल्नु पर्छ। जस्तै अब मैले भने लेट डाइरेक्ट गर्दा पनि हुन्छ, y equal to 2x plus 3, पहिला डाइरेक्ट लेखे यसरी। अब इन्टरचेन्जिङ है, अब यसलाई इन्टरचेन्जिङ x and y। अब यो एक y छ, यसलाई x बनाउनु पर्यो, यो y x छ, y बनाउनु पर्यो। यसरी फेरि y को भेल्यु निकाल्नु पर्यो, x यसलाई यता सार्दा -3 equal to 2y अनि y equal to x minus 3 by 2। तर यो y चाहिँ सुरुमा x थियो, यसलाई हामीले उल्टा हुनाले यसलाई हामीले f inverse x लेख्छौँ, which is x minus 3 by 2। हाम्रो इक्वेसन चाहिँ यस्तो, के अरे हाम्रो फङ्सन चाहिँ इन्भर्स चाहिँ यस्तो बन्यो। अब यो क्वेसनले के सोधिरहेछ हामीलाई? F inverse minus 1 को भेल्यु निकाल भनेको छ। अब यसलाई हेर्दै जानुपर्छ। यदि यहाँ x input भयो, x राख्यौँ भने यसले के गर्दो रहेछ, x बाट -3 गर्छ, घटाउँछ, 3 लाई घटाउँछ क्या। हामी यहाँ जति राख्छौँ त्यसबाट 3 घटाएर 2 ले भाग गर्छ। भनेपछि अब जुन यहाँ x छ नि, यहाँ x हुँदा x थियो, अब -1 छ, हामी यहाँ -1 राख्छौँ। काम चाहिँ यसलाई हेर्नुपर्छ है। यहाँ x भएपछि यहाँ पनि x छ, -1 भएपछि -1। अब यसले 3 घटाउँछ र 2 ले भाग गर्छ। यो भनेको त कति हुन्छ, -4 बाई 2 अनि इक्वल टु डिभाइड गर्दा -2। यसको एन्सर चाहिँ कति भयो त, -2 भयो। अब यो भाइबेले हेर्दै जाने, कतिसम्म बुझिन्छ कमेन्ट गर्दै जाने कि म यो केही डिस्कस पनि गर्छु, साथै यसका म मोडल क्वेसनहरू र सम्भव भएका पोसिबल क्वेसनहरू पनि म चाहिँ सल्भ गर्दै जानेछु।